भारतको बिहार विधानसभा निर्वाचनमा नीतिश कुमार नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले ऐतिहासिक जित हात पारेको छ। कुल 243 सिटमध्ये एनडीएले मात्रै 202 सिट जितेको हो। यो 2/3 बहुमत हो। एनडीए गठबन्धनमा रहेको भारतीय जनता पार्टी भाजपाले 89, जनता दल युनाइटेडले 85, लोक जनशक्ति पार्टी एलजेपीले 18 र अरू दलहरूले 9 सिट जितेका छन्। यस्तै विपक्षी राष्ट्रिय जनता दल, भारतीय राष्ट्रिय काङ्ग्रेस र अन्य दलहरूको महागठबन्धनले 35 सिट जितेको छ। अन्य दलहरू 6 सिटमै सीमित बनेका छन्। रोचक कुरा त के छ भने राष्ट्रिय काङ्ग्रेसले 60 सिटमा उम्मेदवारी दिँदा गठबन्धन गरेर मात्र 6 सिटमा जित हात पार्यो, जो राष्ट्रिय पार्टीका लागि ठूलो हार हो। अघिल्लो निर्वाचनमा काङ्ग्रेसले 19 सिट जितेको थियो। अर्को रोचक कुरा त के छ भने बिहारका मुख्यमन्त्री समेत रहेका नीतिश कुमार दशौं पटक बिहारको राजनीतिको राजा बनेर उभिएका छन्।
बिल्कुल नीतीश कुमार के नेतृत्व में बिहार ने जो प्रगति की है, जो विकास किया है, उस पर जनता ने अपना मुहर लगाया है, उनका मैंडेट है। नरेंद्र मोदी और नीतीश कुमार की जोड़ी ने बिहार को एक वाइब्रेंट बिहार बनाया है, उस पर उसी का मैंडेट और बहुत क्लियर कट मैंडेट है।
जेपी आन्दोलनको पृष्ठभूमिबाट उदाएका उनी सन् 2000मा पहिलो पटक मुख्यमन्त्री बन्दा केवल 7 दिन मात्र टिकेका थिए। तर सन् 2005 देखि निरन्तर सरकारको नेतृत्व गर्दै आएका उनी अहिले बिहारको इतिहासमा सबैभन्दा लामो समयसम्म पदमा रहने मुख्यमन्त्रीहरूमध्ये एक बनिसकेका हुन्। अहिलेको ऐतिहासिक जितले उनलाई अझै शक्तिशाली बनाएको छ। नीतिश कुमारको यो जितका पछाडि विभिन्न कारणहरू भएको विश्लेषण गरिन्छ, जसमा उनलाई यसपालि महिला मतदाताको समर्थन अधिक मिल्यो। यो चुनावमा पुरुषहरूको तुलनामा महिलाहरूको मतदान 8.15% बढी थियो, जसको फाइदा नीतिश कुमारलाई नै भएको बताइन्छ। यस्तै उनले 2007 सालमै आय स्रोत नभएका गरिब महिलाहरू लक्षित जीविका आयोजनाको सुरुवात गरेका थिए, जसमा उनले चुनावभन्दा एक महिना पहिला श्रमजीवी महिलाहरूको खातामा 10-10 हजार नगद हस्तान्तरण गरेका थिए। यसैलाई लिएर महागठबन्धनले भोट चोरीको आरोप समेत लगायो। तर महिलाहरूका लागि नीतिशका यस्ता कल्याणकारी योजनाहरूलाई जितको मुख्य कारणका रूपमा हेरिएको छ। यस्तै उनको सामाजिक छविलाई पनि सफलताको कारण मान्न सकिन्छ। पिछडिएका वर्गहरू एकजुट भएर मत दिए र टिकट बाँडफाँडमा पनि जातीय समीकरणको विशेष ध्यान राखेकै कारण उनी सफल भए। नरेन्द्र मोदी र उनको हिट गठबन्धन जोडी मतदाताका लागि आकर्षण बढ्यो। बिहार चुनावमा सबैभन्दा धेरै घाटा कसैलाई भएको छ भने त्यो राष्ट्रिय काङ्ग्रेसलाई नै हुनुपर्छ। 2020 को विधानसभा चुनावमा 19 सिट जितेको काङ्ग्रेसले 2025मा आएर 6 सिटमा सीमित बन्यो। विगत केही वर्षदेखि बिहारमा काङ्ग्रेसको जनसमर्थन खस्कँदै गएको पाइएको छ। सन् 1990देखि बिहारले काङ्ग्रेसको मुख्यमन्त्री पाएको छैन। सन् 2015मा 27 सिट जितेको काङ्ग्रेसले 2010मा केवल 4 सिट जितेको थियो। काङ्ग्रेसको खस्कँदो राजनीतिका पछाडि सामाजिक आधारलाई हेरिएको छ। काङ्ग्रेस विचारधारामा आधारित पार्टी भएको तर जात र सामाजिक गतिशीलताले बिहारको राजनीतिमा प्रभुत्व जमाउने हुँदा पार्टीसँग चुनावी नतिजालाई प्रभाव पार्न पर्याप्त बलियो सामाजिक आधार नहुँदा यो परिणाम आएको भारतीय विश्लेषकहरू बताउँछन्। हार बेहोरेपछि काङ्ग्रेस नेताहरूले भने धाँधलीको आरोप लगाएका छन्। भारतीय जनता पार्टी भाजपाको बलियो हिन्दुत्वको एजेन्डा भएकाले पछिल्लो दशकमा धेरै चुनाव जित्यो। तर बिहारका जनताले काङ्ग्रेसको विचारधारा र रणनीति दुवैलाई अस्वीकार गरेका छन्। बिहार चुनावले फेरि एकपटक नीतिश कुमारलाई बलियो बनाएको छ। विपक्षले लगाएका धोकेबाज र पल्टु राजनीति जस्ता आरोपले चुनावी परिणाम बदल्न सकेनन्। बिहारको 2025 विधानसभा चुनावको नतिजाले नीतिश कुमारको सुशासन र विकासको मोडेलमाथि जनताको विश्वासलाई पुनः अनुमोदन गरेको छ। युवा नेतृत्व र परिवर्तनको नाराका बावजुद मतदाताले अनुभवी र स्थिर नेतृत्वलाई नै प्राथमिकता दिएको टिप्पणी गरेको छ। विपक्षी गठबन्धनका लागि केवल सत्ता विरोधी नाराले मात्र चुनाव जितिँदैन भन्ने सन्देश पनि हो। यस चुनावले बिहारको राजनीतिमा तत्काल कुनै पुस्तान्तरण नहुने र नीतिश कुमारको प्रभाव अझै केही समय कायम रहने बलियो संकेत दिएको छ। यो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।